राजधानीमा कपाल काट्ने व्यवसायमा वार्षिक 200 करोड रुपियाँको कारोबार हुने देखिएको छ। सबैभन्दा पहिला राजधानीको जनसङ्ख्यालाई हेरौँ। भन्नलाई त 40-50 लाख भनिन्छ, तर औपचारिक तथ्याङ्क करिब 30 लाख मात्र हो। यसको करिब 52% अर्थात् 16 लाखजना पुरुष छन्। राजधानीमा सबै पुरुषले महिनामा एकपटक कपाल काट्छन् भनेर मान्दा हरेक महिनामा राजधानीमा 16 लाख मानिसले कपाल काट्छन्। साधारण पसलमा एकपटक कपाल काटेको मूल्य 100 रुपियाँ पर्छ। यो हिसाबले राजधानीमा हरेक महिनामा 16 करोड रुपियाँ र वर्षमा करिब 2 अर्ब रुपियाँको कारोबार हुन्छ। यसमा महिलाको कपाल र पुरुषको दारी काट्दा आउने रेभेन्यूलाई गणना गरिएको छैन। राजधानीमा करिब 2000वटा यस्ता कपाल काट्ने सैलुनहरू छन्। एउटा सैलुनको भागमा कम्तीमा 800 जना पुरुषको कपाल पर्ने देखिएको छ। राजधानीको जनसङ्ख्या हरेक वर्ष 4% दरले वृद्धि भइरहेको अनुमान छ। जनसङ्ख्याको वृद्धिसँग तुलना गर्ने हो भने हरेक वर्ष राजधानीमा करिब 100वटा सैलुन थप खुल्नुपर्छ, तर जनसङ्ख्याको अनुपातमा सैलुनको सङ्ख्या भने वृद्धि हुन सकेको छैन। नेपाल बार्बर एसोसिएसनका अनुसार राजधानीमा वर्षमा जम्मा 40-50वटा मात्र सैलुन थपिन्छन् अनि विभिन्न कारणले गर्दा त्यत्तिकै सङ्ख्यामा सैलुन बन्द पनि हुन्छन्। यो हिसाबले राजधानीमा हरेक वर्ष 100वटा सैलुनको थप अभाव भइरहेको छ। त्यसैले हामीले बिदाको दिनमा राजधानीको सैलुनहरूमा घन्टौँ कुर्नुपर्छ। अर्थात् राजधानीमा व्यवस्थित तर सस्तो कपाल काट्ने सैलुनको अभावै छ। छन त छन् केही सैलुनहरू यी यस्ता पनि जो व्यवस्थित छन्, तर तिनले लिने मूल्य अत्यन्तै महँगो छ। यस्ता सैलुनहरूले एकपटक कपाल काटेको साधारणतया 250देखि 500 रुपियाँसम्म चार्ज गर्छन्। यदि हामी पनि सानो लगानीमा यो व्यवसाय सुरु गर्न चाहन्छौँ भने कम्तीमा 75,000 रुपियाँबाटै यो व्यवसाय सुरु गर्न सकिने देखिएको छ। अब एकैछिन यसमा लाग्ने लगानीको हिसाब गरौँ। साधारणतया ग्राहकलाई अलि सुविधा दिन्छु भनेर आरामदायी कुर्सी किन्नुभयो भने त्यस्तो कुर्सीको मूल्य 20,000 रुपियाँसम्म पर्न सक्छ। सिम्पल तर सफा देखिने गरी इन्टेरियर डेकोरेसन गर्ने हो भने करिब 30,000 लागतभित्र यो काम सकाउन सकिन्छ। कैँची, काइयो, एना लगायतका आवश्यक सामग्री 20,000 रुपियाँमा खरिद गर्न सकिन्छ। त्यस्तै केही थान टावेल लगायत आवश्यक कपडाहरूको लागि 5,000 रुपियाँ पर्याप्त हुन सक्छ। मासिक घरभाडा 15,000 र अन्य खर्च 5,000 रुपियाँ राख्दा 20,000 रुपियाँ खर्च निस्कन्छ। यसबाहेक कपाल काट्नेलाई अधिकतम रकम 25,000 रुपियाँ दिएर राख्ने हो भने पनि 30,000 रुपियाँ नाफा आउने देखिन्छ। हो, गुदी कुरा यही छ। राजधानीमा एउटा दुईटा कुर्सी राखेर यो व्यवसाय गर्ने त 2000 भन्दा बढी छन्, तर 10वटा भन्दा बढी कुर्सी राखेर ब्लकमा कपाल काट्ने ठाउँ भने निकै कम या छँदै छैन भने हुन्छ। 10वटा कुर्सी राख्ने गरी तपाईँले व्यवसायको योजना बनाउनु भयो भने तपाईँको लगानी कम्तीमा 15देखि 20 लाख रुपियाँको हाराहारीमा हुन आउँछ। यदि 20 लाख रुपियाँ लगानी गर्ने हो भने कम्तीमा मासिक 3 लाख र वर्षमा 35 लाख रुपियाँभन्दा बढी आम्दानी गर्न सकिन्छ। 20 लाख रुपियाँको लगानीमा वर्षमा 35 लाख रुपियाँ आम्दानी हुन्छ भने के यो व्यवसाय राम्रो होइन र?